नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी मिति 2077 साल माघ महिनाको 7 गते गोरखापत्र ज्ञानसागरमा प्रकाशित लोकसेवा सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। आजको गोरखापत्र ज्ञानसागरमा प्रकाशित जीकेका प्रश्न उत्तरहरू निम्न छन्। प्रश्न नम्बर 1, विक्रम सम्वत 2077 पुस 28 मा आयोजित अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडी को को हुन्? उत्तर, पुरुषतर्फ मण्डेकाजी श्रेष्ठ र महिलातर्फ गौरिका सिंह। प्रश्न नम्बर 2, दोस्रो पटक महाअभियोग सामना गर्ने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? Donald Trump. प्रश्न नम्बर 3, राष्ट्रिय गौरवका सडक आयोजना मध्य पहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन जिल्लामा पर्छ? बागलुङ, 137 किमी। प्रश्न नम्बर 4, नेपाल आयल निगम लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2027 पुस 26। प्रश्न नम्बर 5, विक्रम सम्वत 2077 माघ 1 मा मनाइएको राष्ट्रिय योग दिवसको नारा के हो? गरौँ योग डटेर कोभिड जान्छ हटेर। प्रश्न नम्बर 6, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26। प्रश्न number 7, Association of Nepal Numbering Agents AAN को सदस्य नेपालले कहिले प्राप्त गरेको हो? सन् 2016 जुन 23। प्रश्न नम्बर 8, भारतले कोरोना विरुद्धको खोप अभियान कहिले सुरु गर्यो? सन् 2021 जनवरी 16। प्रश्न नम्बर 9, सामान्यतया ओजोन तह वायुमण्डलको कति उचाइमा रहेको हुन्छ? 25 देखि 40 किमी। प्रश्न नम्बर 10, IUCN ले लोप र दुर्लभ हुन लागेका जीवहरूलाई कति भागमा अवस्थामा विभाजन गरेको छ? 5। प्रश्न नम्बर 11, साइटिसको स्थापना कुन मुख्य उद्देश्य के हो? दुर्लभ जीवजन्तु तथा पशुपन्छीको संरक्षण एवं सम्वर्धन। प्रश्न नम्बर 12, हिउँदे याममा पहिलोपटक माउन्ट केटुको सफल आरोहण गरी कीर्तिमान राख्ने टोली कुन हो? नेपाली टोली, सन् 2021 जनवरी 16। प्रश्न नम्बर 13, नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात हातमै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको सुरुवात कहिले गरेको हो? विक्रम सम्वत 2077 माघ 2 गते। प्रश्न नम्बर 14, सरकारले कुन अवधिमा सम्ममा डिजिटल नेपाल बनाउने कार्यक्रम तय गरेको छ? सन् 2025। प्रश्न नम्बर 15, मोबाइल एप मार्फत राहदानीको फारम भर्न सकिने गरी नेपाल पासपोर्ट एपको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2073 पुस 19। प्रश्न नम्बर 16, हाल 2077 माघ स्वास्थ्य बीमा लागू गर्ने जिल्ला कति पुगेका छन्? 64। 64औं जिल्ला लमजुङ। प्रश्न नम्बर 17, बाल तथा मातृ मृत्युदर कम गर्ने उद्देश्यका साथ शून्य होम डेलिभरी अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? मालिका गाउँपालिका, गुल्मी। प्रश्न नम्बर 18, नेपाल सरकार मन्त्रिपरिषद बैठकद्वारा नीति अनुसन्धान प्रतिष्ठान गठन गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2075 असोज 5। प्रश्न नम्बर 19, सरकारले नेपालका कति जातिलाई अल्पसंख्यक जातिका रूपमा वर्गीकरण गरेको छ? 98। प्रश्न नम्बर 20, पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। पृथ्वीले 23 घण्टा 56 मिनट 4.09 सेकेन्ड आफ्नो अक्षमा एकपटक घुम्दछ। साधुसन्तले बाल्ने अग्निलाई के भनिन्छ? धुनी। प्राचीन कालको रामचरितमानस र आधुनिक कालको कृष्णायन कुन भाषामा प्रसिद्ध महाकाव्य हुन्? अवधी। व्यापार घाटा भन्नाले के बुझिन्छ? निर्यातभन्दा आयात व्यापार बढी हुने। हिमनदीले बगाएर ल्याएको हिमोढ, ढुङ्गाको माटो, बालुवा, झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ? हिमोढ ताल। प्रश्न नम्बर 25, तराई मधेसका जिल्ला जोड्ने बहुप्रतीक्षित राष्ट्रिय गौरवको हुलाकी मार्ग निर्माण औपचारिक रूपमा कहिले सुरुवात भएको हो? आर्थिक वर्ष 2065-66। प्रश्न नम्बर 26, बडा घर प्रथा कुन समुदायमा प्रचलित रहेको छ? थारू। प्रश्न नम्बर 27, बागलुङको रामरेखादेखि पर्वतको पाङ जोड्ने सिङ्गल स्पान झोलुङ्गे पुलको लम्बाइ कति रहेको छ? 567 मिटर। प्रश्न नम्बर 28, कुन पर्वत क्षेत्रलाई मुर्दार पर्वत क्षेत्र भनी चिनिन्छ? महाभारत पर्वत। प्रश्न नम्बर 29, ग्रीष्म ऋतुमा समुद्रबाट जमिनतर्फ र हिउँद ऋतुमा जमिनबाट समुद्रतर्फ बहने वायु कुन हो? मनसुनी वायु। मनसुनी वायु कति प्रकारका हुन्छन्? दुई प्रकारका। शाह वंशीय इतिहासमा सबैभन्दा लामो समयसम्म शासन गर्ने राजा को हुन्? श्री 5 त्रिभुवन।